नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। दर्शक, मुलुकले एउटा फरक धार अँगाल्दैछ अथवा भन्नुपर्दाखेरि हामी सङ्घीयतामा गइसकेका छौँ। त्यस्तै गरेर चुनाव पनि भइसकेको छ, पहिलो चरणको चुनाव भइसकेको छ, दोस्रो चरणको तयारी पनि भइरहेको छ र तराईमा पनि त्यस्तै गरेर तराई लगायतका अरू ठाउँहरूमा पनि यति बेला चुनावी माहौल आइसकेको छ, चुनावी सरगर्मी बढिसकेको छ। यो चुनाव सँगसँगै अब मुलुकले एउटा दिशा लिन्छ, पुरानो कुरालाई छोडेर मुलुक अगाडि बढिसक्यो, इकोनोमिक ग्रोथ अटेन गर्नको लागि हामी अगाडि बढिसकेका छौँ, डेभलपमेन्ट अटेन गर्नको लागि हामी अगाडि बढिसकेका छौँ भनेर हाम्रो आम बुझाइ छ। यसै बुझाइको सिलसिलामा, यसै बुझाइको सेरोफेरामा हामी पनि रहिरहेका छौँ र अब साँच्चै नै हामीले पनि सबैजनाले आफ्नो आफ्नो तर्फबाट मुलुकको लागि के गर्नुपर्छ भनेर हामीले पनि सोचिरहेका छौँ, बुझिरहेका छौँ र सोही तरिकाले अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा कृषि क्षेत्र, किनभनेदेखि हरेक राजनैतिक दलको एउटा एजेन्डा रहिरहेको छ, त्यस्तै गरेर चाहिँ मुलुकले पनि अथवा नेपाल सरकारले पनि विगतदेखि नै कृषिलाई चाहिँ महत्त्वपूर्ण बुँदाको रूपमा राखिराखेको छ मुलुक विकासको लागि। के छ त हाम्रो कृषि क्षेत्रको अवस्था, के गर्न सकिन्छ, अब सातवटा प्रदेशमा हामीले कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा इकोनोमिस्ट अर्थविद रघुवीर विष्ट आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्ते, धन्यवाद।
सर, अब हामीले भनिहाल्यौँ, इन्ट्रोडक्सनको सिलसिलामा भनिहाल्यौँ होइन, मुलुकले चाहिँ नयाँ काँचुली फेरेको छ, अब सबैतिर चाहिँ विकास पुगिसकेको छ, सिंहदरबारबाट चाहिँ लोकल लेभलसम्म, गाउँ गाउँसम्म, ढोका ढोकासम्म चाहिँ अब विकास पुग्छ, अब शक्ति चाहिँ गइसकेको छ भनेर भनिरहेको यो माहौलमा भर्खरै मात्रै पनि नेपाल सरकारबाट चाहिँ बजेट सार्वजनिक भएको छ, नीति तथा कार्यक्रमहरू ल्याएका छन्, पोलिटिकल म्यानिफेस्टोमा पनि कृषि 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 भनेर चाहिँ भनिरहेका छन्, उफ्रिरहेका छन्, कृषि क्रान्तिका कुरा गरिरहेका छौँ। कृषिको सिलसिलामा हामी चाहिँ कहाँ छौँ सर?
हामीले इकोनोमिक चाहिँ ग्रोथलाई यदि हेऱ्यौँ भने त्यहाँ तपाईँको एउटा कारण के दिया छ भने हाम्रो चाहिँ नि एग्रिकल्चरको जुन ग्रोथ छ त्यो भने तपाईँको मनसुन राम्रो अवस्था भएकोले गर्दाखेरि दिया छ भने भगवान भरोसाको अवस्थामा, भगवान भरोसाको हिसाबमा एग्रिकल्चर, अब एग्रिकल्चरको सिचुएसन चाहिँ हामीले पाउन सक्छौँ।
पशुपतिनाथको कृपा।
र त्यो अवस्थाबाट चाहिँ तपाईँको हामीले जस्तै 1950sदेखिको र अहिलेसम्मको ट्रेन्डलाई हेर्ने हो भने हाम्रो चाहिँ चेन्ज चाहिँ के पनि छैन। हामी जस्ट तपाईँको
सरले रिसर्चहरू पनि गरिरहनु भएको छ होइन, त्यो रिसर्चको चाहिँ निचोडहरू चाहिँ कसरी चाहिँ आएको छ सर, कसरी चाहिँ विकास भइरहेको छ?
होइन, जेनरली के छ भन्दाखेरि यदि हामीले तपाईँको चाहिँ नि ग्राउन्डमा हेर्ने हो भने जस्तै स्किल म्यान पावर, जुन एग्रिकल्चरको स्किल म्यान पावर चाहिँ तपाईँको माइग्रेट भएर बाहिर चाहिँ फरेन लेबर मार्केटमा गइरहेको अवस्था छ। त्यो वर्ग गइसकेपछि जुन स्किल मान्छे चाहिँ ट्रान्सफर्मेसन हुनुपर्ने हो न्यू जेनेरेसनमा, त्यो भइरहेको छैन। कारण किन भन्दाखेरि हामीले तपाईँको चाहिँ नि यो जुन न्यू जेनेरेसन चाहिँ जुन एजुकेटेड म्यान पावर छ तिनीहरूले चाहिँ एग्रिकल्चर सेक्टरलाई चाहिँ नि एउटा इन्फिरियर जबको रूपमा या अकुपेसनको रूपमा हेरिरहेको अवस्था हामीले लिनुपर्ने हुन्छ।
एकदमै एकदमै।
हामीले यदि राजनीतिक दलहरूले उहाँहरूले चाहिँ आफ्नो म्यानिफेस्टोमा राखे पनि, नेपालको सरकारले आफ्नो प्रायोरिटी दिए पनि पिपलको जुन कन्सेप्ट छ र पर्सपेक्टिभ छ त्यो चेन्ज चाहिँ भएको छैन।
सर, त्यो पर्सपेक्टिभ त नेपालमा मात्रै होइन नि, त्यो त ओभरअल पर्सपेक्टिभ त त्यही नै छ।
बेसिक कन्सेप्ट
किनभनेदेखि पढाइ गरिसकेपछि अथवा भन्नुपर्दाखेरि ब्याचलर्स डिग्री हासिल गरिसकेपछि, मास्टर्स गरिसकेपछि त्यतातिर कमै लाग्छन्, त्यही भएर त नेपालीहरू चाहिँ विदेशमा गएर चाहिँ कृषि पेसामा पनि आबद्ध छन् त भन्ने कुरा त छ नि सर।
होइन। एउटा कुरा के छ भन्दाखेरि विदेशमा तपाईँको चाहिँ नि फार्मिङ जुन एक्सटेन्सिभ हिसाबमा कमर्सियल एग्रिकल्चर चाहिँ गरिरहेका हुन्छन् र त्यो हिसाब भएकोले गर्दाखेरि लेबर प्रोडक्टिभिटी हाई हुन्छ, कम चाहिँ नि क्यापिटल इन्टेन्सिभ युज गरेर गर्ने भएकोले लेबरको जुन चाहिँ नि हाइली क्वालिफाइड म्यान पावर तपाईँको युज हुन्छ। जस्तै हामी युएसएकै कुरा गर्ने हो या अरू डेभलप कन्ट्रिजका 1% तपाईँको जब चाहिँ नि यसले क्रिएट गर्छ, किन भन्दाखेरि उनीहरू एक्सटेन्सिभली तपाईँको क्यापिटल
त्यहाँ पनि युएसएमै त्यही त, तर त्यो 1% जब त यस्तै थर्ड कन्ट्रीबाट नै त उनीहरूले चाहिँ त्यहाँ चाहिँ रिक्रुट गरेका छन् नि होइन र सर? किनभनेदेखि त्यहीँकै मान्छेहरू त कोही पनि एग्रिकल्चरमा जान त रुचाइरहेको छैन।
होइन, त्यसमा त धेरैवटा चाहिँ नि तपाईँको जस्तै उनीहरूले तपाईँको कम्पनीको रूपमा त्यसलाई डेभलपमेन्ट गरेको छ नि।
आहा आहा
कम्पनी एउटा इन्डस्ट्रियल कमर्सियल चाहिँ एग्रिकल्चर भनेपछि एउटा इन्डस्ट्रीको हिसाबमा एग्रो इन्डस्ट्रीको रूपमा उनीहरूले डेभलप गरिरहेको छ, जसले गर्दाखेरि उनीहरूको हाइली क्वालिफाइड म्यान पावर पनि छ, तपाईँको तल चाहिँ स्किल र तपाईँको मिडियम खालका म्यान पावर पनि छ जुन चाहिँ उनीहरूले इम्पोर्ट गरिरहेका छन् र तर बेसिकली उनीहरूले गरिरहेका छन् क्यापिटल इन्टेन्सिभ छ। तर हाम्रोमा तपाईँले हेर्नुभयो भने हामीले चाहिँ क्रोप रोटेसनको चाहिँ कन्सेप्ट चाहिँ या चाहिँ तपाईँले हाइली चाहिँ तपाईँको प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि क्रोप रोटेसनसम्म गर्न सकिरहेको अवस्था छैन। यदि तपाईँले एग्रिकल्चर ल्यान्ड युटिलाइजेसनको हेर्ने हो भने करिब करिब हामीसँग टोटल ल्यान्डको चाहिँ 30% तपाईँको एप्रोक्सिमेटली 30% हाम्रो चाहिँ कल्टिभेटेड ल्यान्ड छ। त्यसमा पनि ओन्ली 20% तपाईँको ल्यान्ड चाहिँ युटिलाइज भइरहेको अवस्था छ, बाँकी तपाईँको युटिलाइज छैन। हेर्नुहोस्, तपाईँले प्रायोरिटी दिइरहनु भएको छ भएका ल्यान्डलाई तपाईँको चाहिँ एग्रिकल्चरमा युज गर्ने, त्यसको होइन दिएको भने तपाईँको त्यो त ग्राउन्डमा देखिएन नि त।
प्रायोरिटी चाहिँ दिएकै हो गभर्मेन्टले,
यहाँ सुन्नुहोस् न, होइन पोलिसी होइन, पोलिसी ब्युटिफुल हुनसक्छ तर पोलिसी डेलिभरी हुनको लागि होइन, इम्प्लिमेन्टेसनको लागि तपाईँले जुन इन्स्टिट्युसन बनाइरहनु भएको छ, आफ्नो मान्छेलाई तपाईँ रिक्रुट गर्दै हुनुहुन्छ नि त।
पोलिसीगत रूपमा त छ नि त, त्यही त। That is what implementation.
तपाईँ आफ्नो मान्छे ल्याइसकेपछि सिस्टम कहाँ हुन्छ त, डेलिभरी कहाँ हुन्छ? तपाईँको त्यो त सम्भावना छैन नि। तपाईँको आफ्नो मान्छे भनेपछि त्यसमा तपाईँको क्वालिफिकेसनमा कम्प्रोमाइज हुन्छ, स्किलका कुराहरू कम्प्रोमाइज हुन्छ, तपाईँको उसको लिडरसिपका कुराहरूमा कम्प्रोमाइज हुन्छ, म्यानेजमेन्टका कुरामा कम्प्रोमाइज हुन्छ। अनि तपाईँको कहाँ हुन्छ र? जस्तै तपाईँले मलाई हामी चाहिँ फर्टिलाइजरको कुरा गर्दाखेरि हामी प्राइभेटाइजेसनमा गयौँ, तर सरकारले जुन डिस्ट्रिब्युसन सिस्टममा हेर्नुभयो भने खोइ त इन्स्टिट्युसन त छैन। तपाईँको इन्स्टिट्युसन नभइसकेपछि त्यो फर्टिलाइजर तपाईँको गाउँमा गाउँलेले जुन मात्र फर्टिलाइजर खोजेको छ, पैसा तिरेर त्यसले कसरी एसेस गर्छ, त्यो भने त साह्रै महत्त्वपूर्ण पाटो छ नि त। त्यसले गर्दाखेरि हामीले तपाईँको चाहिँ पोलिसीलाई चाहिँ त्यो इम्प्लिमेन्टेसनको ल्याउनको लागि इन्स्टिट्युसन चाहियो। जस्तै तपाईँको नार्कको कुरा गर्नुहोस्, नार्क एउटा रिसर्च सेन्टर थियो, तपाईँको अरू अरू चाहिँ थियो, तर तपाईँको के गर्नुभयो, तपाईँले आफ्नो मान्छे रिक्रुट गर्नुभयो, त्यो भएको इन्स्टिट्युसनलाई तपाईँले ब्रोडअप गर्नु भएन, त्यसलाई इफेक्टिभनेस चाहिँ गर्ने र पर्फर्मेन्स गर्ने हिसाबले गर्नु भएन। त्यो नहुना साथै तपाईँको अरू चिजमा त्यसको इम्प्याक्ट तपाईँको स्वाभाविक रूपमा आउने के छ र त्यसको पोलिसी फिडब्याकको लागि तपाईँको एउटा बिचमा हुनुपर्ने इन्स्टिट्युसन त ग्याप भइहाल्यो नि।
र त्यो आफ्नो मान्छेलाई रिक्रुट गरेर मात्रै पनि होइन होला, त्योदेखि बाहेक त अरू फ्याक्टरहरूले पनि त प्ले गर्छन् त त्यसमा त, होइन र?
होइन, मेजर कुरा तपाईँको यसो छ, कति कुरा चाहिँ के हुन्छ भन्दाखेरि मैले किन उठाएको भन्दाखेरि हामीले इन्स्टिट्युसन यदि तपाईँको सक्षम मान्छे लग्यौँ, क्वालिफाइड मान्छे लग्यौँ भने त्यो संस्था यदि सानो छ भने पनि त्यो संस्थालाई ग्रो गर्ने चान्सेस बढी हुन्छ।
ग्रो गर्ने चान्सेस हुन्छ। हो हो।
तर तपाईँले आफ्नो मान्छे लग्नुभयो भने त्यो संस्था ठुलो भए पनि त्यो सानो संस्थाको रूपमा तपाईँको हुन जान्छ, जसले गर्दाखेरि पर्फर्मेन्स गर्दैन। तपाईँले त्यहाँ चाहिँ कहीँ न कहीँ त बायसनेस कुरा भयो नि त। त्यसले गर्दाखेरि हाम्रो पोलिसी ब्युटिफुल, अब फेरि पोलिसीको तपाईँले एउटा ब्युटिफुल भन्दा भन्दै पनि एउटा चिज तपाईँले हामीले बिर्सिन नहुने कुरा, 2063 सालदेखि हामी पोलिसी कन्फ्युजनमा छौँ, पोलिसी डेलिमामा छौँ। कहाँ एग्रिकल्चरलाई लग्ने in a sense तपाईँको चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो एग्रिकल्चर डेभलपमेन्ट तर कसरी गर्ने भन्ने कुरा छैन।
कस्तो in a sense policy
तपाईँ चाहिँ नि सस्टेनेबल मोटो कुरा छ, सस्टेनेबल
खालि मोटो कुराहरू मात्रै चाहिँ राखिएको छ कङ्क्रिट रूपमा, किनभनेदेखि ल्याउनलाई त अघि पनि हामीले भन्यौँ नि, प्रधानमन्त्री के कृषि योजना रे, त्यस्तै गरेर चाहिँ कृषि चिस्यान केन्द्र रे, दुनियाँ के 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 भनेर त ल्याएका छन् होइन, तर त्यसलाई चाहिँ कङ्क्रिट रूपमा चाहिँ बुदागत रूपमा चाहिँ जान सक्ने अथवा चाहिँ बुदागत पोइन्टहरू चाहिँ उनीहरूले डेलिभर गर्न सकेन भन्ने कुरा तपाईँको रह्यो।
होइन।
आहा,
अहिलेको कन्टेक्स्ट तपाईँको स्मार्ट क्लाइमेट चेन्जले गर्दाखेरि स्मार्ट एग्रिकल्चरको तपाईँको कुराहरू उठिरहेको छ। अब फार्मर्सले तपाईँको चाहिँ टेम्परेचरकादेखि लिएर रेनफलका इन्फर्मेसन एसेस गर्नुपर्ने अवस्था छ, तपाईँले गरिदिनु भएको छ, फेसिलिट गरिदिनु भएको छ। उनीहरूले तपाईँको नेटमा चाहिँ तपाईँले चाहिँ एसेस गर्न सक्ने परिस्थिति निर्माण गरिदिनु भएको छ। अर्को कुरा त छोडिहालौँ, हामीले ट्रेडिसनल रूपमा जुन इरिगेसनका कुरा गरेर बेसिक रूपमा पानी भयो भने इन्डियामा तपाईँको पानीको लागि नेपालसँग धेरै पल्ट तपाईँको नेगोसिएसन गरेर इन्डियन चाहिँ तपाईँको लिडरसिपले प्रयास गरिरहेको हुन्छ, के को लागि? उसको कृषि तपाईँको डेभलपमेन्टको लागि। हामीसँग पानी छ, हामीले सदुपयोग गरेर इरिगेसन फेसिलिटिज चाहिँ हाम्रो अझै युटिलाइज मात्रै भएका एग्रिकल्चरलाई पुर्याउन सकेका छौँ कि छैनौँ? अहिले पनि हामी के भन्दैछौँ, बहादुरी साथ चाहिँ भगवान भरोसामा एग्रिकल्चर तपाईँको ग्रोथ भयो भने हाम्रो इकोनोमिक ग्रोथ हुन्छ भनेर हामी चाहिँ छाती फुलाइरहेको छौँ। That is the thing.
भनिरहेका छौँ एकदमै
त्यो भने त हाम्रोमा तपाईँको पोलिसी इनइफेक्टिभनेस छ र तपाईँको इन्स्टिट्युसन तपाईँको कहीँ न कहीँ फेल्योर छ, मार्केट फेल्योर छ। तपाईँले एउटा कुरा बिर्सिनु नहुने कुरा, हामी तपाईँको अस्ति नै कुरा एक महिनाको बिच दौरानमा हामीसँग रिपोर्ट के छ भन्दाखेरि 1 अरबभन्दा बढीको तपाईँले चाहिँ हामीले चामल चाहिँ भित्र्यायौँ, इम्पोर्ट गरेर।
भित्र्याएको छौँ एकदमै, इन्डियाबाट चाहिँ लिएर आउनुपर्छ भने केही समय अगाडिसम्म जब कि नेपालले चाहिँ बाहिर पठाइरहेको थियो,
यसले के देखाउँछ?
यसले के देखाउँछ तपाईँ भन्नुहोस् न। म बहादुर छ, मेरो एग्रिकल्चर डेभलपमेन्ट छ, मैले पोलिसी प्रायोरिटी गरेको छु, मैले बजेट एलोकेसन गरेको छु, तर मैले तपाईँको इम्पोर्ट पनि गरिरहेको छु भन्ने कुरा
हामी झन् झन् चाहिँ तल खस्किँदैछ। अब त्यो मेन मुद्दा चाहिँ छ नि, त्यो पोलिसी इम्प्लिमेन्टेसन भन्दा पनि त्यो कस्तो रूपमा चाहिँ पोलिसी बनाउनु पर्छ भनेर नजानेर नै त्यस्तो भइरहेछ।
होइन। पोलिसी तपाईँको होलिस्टिक एप्रोचबाट भइरहेको छ। तपाईँले भएको इन्स्टिट्युसनहरू तपाईँले डिमोरलाइज गरिदिनु भयो, होइन, इन्स्टिट्युसन भएर ग्राउन्डसँग तपाईँको कन्ट्याक्ट भएकाहरू तपाईँको त्यो ग्राउन्ड इन्फर्मेसनको हिसाबमा तपाईँको पोलिसी इनपुट भएर त्यो चाहिँ पोलिसी तपाईँको चाहिँ आउनु पर्यो।
गर्नुपर्ने कुरा चाहिँ के छ त सर त्यसमा?
अब अहिले हामीलाई तपाईँको नयाँ निर्माण या चाहिँ नयाँ यो देशको निर्माणको सवालमा हामी कहाँ एग्रिकल्चर कहाँ लग्छौँ भन्ने कुरा ठुलो प्रश्न छ। हामी त्यसमा अल्मलिरहेका छौँ।
अल्मलिरहेछौँ।
हाम्रो तपाईँको चाहिँ जस्तै सस्टेनेबल एग्रिकल्चर हो कि हाम्रो चाहिँ कमर्सियल एग्रिकल्चर हो, क्लियर कट हुनु जरुरी देखियो अब। किन भन्दाखेरि हामी कमर्सियल जाने हो भने त्यही अनुसारको ल्यान्ड युटिलाइजेसन र फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ
हुनुपर्ने चाहिँ के हो? किनभनेदेखि हामी आर्थिक समृद्धि कृषिबाट चाहिँ आर्थिक एउटा कुरा नि, कृषिबाट समृद्धि पोसिबल छ कि छैन?
सम्भव छ। किन भन्दाखेरि तपाईँले भने नि मैले हामीसँग भएको कम ल्यान्ड चाहिँ भए पनि अझै तपाईँको करिब करिब चाहिँ 20-30% ल्यान्ड मात्र युटिलाइजेसनमा छ, अझै पनि बाँकी छ नि त ल्यान्ड त। त्यो युटिलाइजमा तपाईँको एग्रिकल्चर यदि डेभलपमेन्ट गर्ने हो भने चाइनाको कुरा गर्नुहोस् या तपाईँले अरू डेभलपिङ कन्ट्रिज र का कुरा गर्नुहोस्, उनीहरूले फर्स्ट अफ अल ल्यान्ड युटिलाइजेसनलाई फर्स्ट प्रायोरिटी दिएको छ, त्यसपछि गएर प्रोडक्टिभिटीलाई दिएको छ, त्यसपछि गएर क्रोप प्याटर्नको हिसाबले तपाईँको प्रोडक्टिभिटी भयो त्यसलाई स्मार्ट बनाउने र त्यो प्रोडक्टिभिटी बढाउने हिसाबमा उनीहरूको गरिरहेको छ। अर्को कुरा कमर्सियल सँगसँगै उनीहरूले चाहिँ तपाईँको सस्टेनेबल एग्रिकल्चरलाई पनि तपाईँको ध्यान दिइरहेछ। तर हामी त त्यो लाइनमा गइरहेका छैनौँ। हाम्रो पोलिसी तपाईँको एकपल्ट
अझै पनि के गर्ने भनेर चाहिँ डेलीमामै छौँ।
तपाईँको 25 इयर्सको चाहिँ प्लान एन्ड पर्सपेक्टिभ ल्याएको थियो, त्यो पनि तपाईँको लागू भएन। हेर्नुहोस् अहिले तपाईँको के कुरा गर्ने हो, त्यो सबैभन्दा ब्युटिफुल 25 वर्षको लङ टर्म चाहिँ प्लान पर्सपेक्टिभ थियो।
यो के कारणले गर्दा यस्तो भइरहेछ?
होइन, एउटा कुरा यस्तो छ, भिजनै हो।
भिजनै हो।
तपाईँले भन्नुहोस् न, इन्डियामा तपाईँको मेजोरिटी आयो बीजेपीको, मोदी तपाईँको आइसकेपछि भाइब्रेन्ट भएको छ। हाम्रो खोइ त लिडरसिप, हाम्रो कम्प्रोमाइजिङ लिडरसिप छ, भिजन खोइ। कम्प्रोमाइजिङले त कसरी हुन्छ र? अनि अर्को कुरा याद गर्नुपर्ने कुरा, हामी तपाईँको चाहिँ नि डिस्ट्रिब्युसनलाई बढी मात्रामा ध्यान दिइरहेका छौँ। हामी कस्तो छ भन्दाखेरि वेलफेयर स्टेटको हिसाबमा डेभलपमेन्ट प्रोडक्सन छैन। इन्डस्ट्रीलाई तपाईँ हेर्नुहोस् के छ पोलिसी अहिले तपाईँलाई। इन्डस्ट्री सबै मान्छे प्रायः जस्तो तपाईँको इन्डस्ट्री तपाईँको भूकम्प जाँदाखेरि 2000वटा तपाईँको इन्डस्ट्री क्लोज डाउन भयो। अहिले तपाईँको चाहिँ इलेक्ट्रिसिटीको सप्लाई र तपाईँले अरू चाहिँ पोलिटिकल डिस्टर्बेन्स नहुँदाखेरि थोरै रिभाइभ भएको छ, जसले गर्दाखेरि आज तपाईँको एप्रोक्सिमेटली 8% तपाईँको इकोनोमिक ग्रोथ रेट तपाईँको इन्डस्ट्रियल सेक्टरले हासिल गरेको छ।
7.2 को।
त्यसले तपाईँको चाहिँ नेसनल ग्रोथमा चाहिँ कन्ट्रिब्युट गरेको छ। र एग्रिकल्चर सेक्टरमा तपाईँको मनसुन राम्रो भयो, त्यसमा तपाईँले चाहिँ प्रोडक्टिभिटी। तर एउटा कुरा तपाईँ हामीले बिर्सिनु नहुने कुरा, क्रोपमा हेर्नुहोस् त, क्रोपमा के चेन्ज छ? प्रोडक्टिभिटी तपाईँको सेम छ। हामी धानै उत्पादन गरिरहेछौँ, गहुँ नै उत्पादन गरिरहेछौँ, जे चिज हिजो चाहिँ ट्रेडिसनली गर्दै थियौँ त्यही कुरा अहिले हामी चाहिँ गर्दैछौँ, जसले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी लेभल तपाईँले हेर्नुभयो भने सरकारकै तथ्याङ्कलाई यदि मान्ने हो भने पनि त्यसमा चाहिँ तपाईँको सिमिल्यारिटी तपाईँ पाउनुहुन्छ।
तर त्योभन्दा पनि हामीले तपाईँले चाहिँ त्यसरी चाहिँ ट्रेडिसनल कुराहरू गरिरहनु भएको छ भनेर भन्नुभयो होइन, ट्रेडिसनली नै हामी गाइड भइरहेछौँ भनेर। तर यद्यपि पछिल्लो पटक चाहिँ हामीले सरस्वती हेर्ने भनेदेखि चाहिँ मान्छे चाहिँ क्यास क्रपतिर चाहिँ अलिकति इन्क्लाइन भएको हो कि ट्रेडिसनल कुराहरू चाहिँ उनले छोडेर गएको हो कि, र त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ फुड डेफिसिटको कारण अथवा चाहिँ चामल चाहिँ ल्याउनु पर्ने सम्मको चाहिँ अवस्था आइसक्यो भन्दाखेरि अलिकति तपाईँले भन्नुभएको जस्तै कन्फ्युजनकै स्टेटमा चाहिँ अब के गर्ने भने चाहिँ
होइन, हाम्रो एउटा कुरा हामीले बिर्सिनु नहुने कुरा, ल्यान्ड पोलिसी तपाईँको चाहिँ क्लियर, कहाँ हामी चाहिँ घर बनाउनु हुन्छ र कहाँ तपाईँको चाहिँ एग्रिकल्चर ल्यान्ड चाहिँ गर्ने भन्ने कुरा पोलिसी छ, छँदै छैन।
छैन।
हेर्नुहोस्, अनि तपाईँ अहिले तपाईँको चाहिँ जस्तै तपाईँले चाहिँ रियल इस्टेटको बिजनेस जुन बुम भइरहेको अवस्था थियो, तपाईँले हेर्नुभयो भने सबै एग्रिकल्चर ल्यान्ड चाहिँ ट्रान्सफर भएको छ, ट्रान्सफर भएको छ। अर्को कुरा तपाईँको जुन फुड डिफिसिटको कुरा छ नि, कृषकले कृषि गर्न छोड्या छ, किन भन्दाखेरि that is the inferior job. र त्यसपछि गएर जुन काम गर्ने, अहिले तपाईँले लेबर एग्रिकल्चर लेबर मार्केटमा हेर्नुभयो भने लेबर पाउँदैन।
हो।
लेबर नपाएपछि तपाईँले त्यसमा या त क्यापिटल इन्टेन्सिभ हिसाबमा मेसिन रिप्लेसमेन्ट गर्न सक्नुभयो भने नै हुन्छ। एउटा त पानी छैन, अर्को कुरा तपाईँले चाहिँ त्यो क्यापिटल इन्टेन्सिभ पनि छैन भने कसले गर्ने भन्नु न। सिचुएसन त तपाईँको चाहिँ समस्या छ नि त। यदि इन्भाइरोमेन्ट भयो, इन्फ्रास्ट्रक्चर भयो, सबै एसेस छ, त्यसपछि गएर उसले नगरे पनि अर्कोले गर्ने सम्भावना। तपाईँले ल्यान्ड चाहिँ एकदमै छोडेको अवस्थामा तथ्याङ्क चाहिँ नहोला, तर धेरै मात्रामा त्यो पाटो चाहिँ छ अहिले।
अब त्यो अबको समाधानको पाटो के?
होइन, दुईवटा पाटो छ। हाम्रो स्मल ल्यान्ड होल्डर्स करिब करिब चाहिँ 74% छ अहिलेको तथ्याङ्क अनुसार। तपाईँको त्योभन्दा बढीका जुन चाहिँ लार्ज ल्यान्ड छ, हामी दुईवटा चिजलाई सँगै साइमल्टेनियसली लिएर जानु पर्यो। एउटा चाहिँ नि farm, extensive farming, commercial farm एग्रिकल्चरलाई पनि इन्डस्ट्रीको स्ट्याटसमा लगेर तपाईँको प्रायोरिटी हामीले गर्नु पर्यो। र अर्को कुरा एकातिर अर्को कुरा तपाईँको चाहिँ हाम्रो जुन सस्टेनेबल छ, सर्भाइभल छ, त्यसमा पनि थोरै मात्रामा चेन्ज गर्नु पर्यो। यदि तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु, चाइनामा तपाईँको एकजना मेयर हुनुहुन्थ्यो, तपाईँको उहाँले के गर्नुभयो भने इकोलोजिकल बेल्टमा तपाईँको एउटा जुसको लागि चाहिने एप्पल जुसै जस्तो लाग्छ मलाई, उहाँले सबै प्लान्टेसन गर्नुभयो। अहिले तपाईँको उहाँको जुस चाहिँ नि वर्ल्ड वाइड चाहिँ नि फर्स्ट ब्रान्ड, यो करिब करिब चाहिँ 10 ब्रान्डमा चाहिँ तपाईँको ब्रान्ड लिस्टेडमा चाहिँ आउँछ टपमा। त्यो सिचुएसन छ। एकजना मान्छेले तपाईँको ल्यायो भने त चेन्ज हुँदो रहेछ नि त, तर हाम्रोमा त्यो पाटो देखिरहेको छैन। अर्को कुरा, चाइनाले तपाईँको प्रोडक्सन गर्ने मान्छे ल्यान्ड युटिलाइज उसलाई टार्गेट दिएको छ फार्मर्सलाई, र फार्मर्सलाई टार्गेट दिए अनुसारको तपाईँको उसलाई प्रोडक्सन गर्न फ्रिडम दिएको छ। र त्यो कारणले गर्दाखेरि उनीहरूको एग्रिकल्चर दुई धर्रामा छ, एउटा कमर्सियल छ, एउटा तपाईँको चाहिँ अर्ग्यानिक पाटोमा चाहिँ गइरहेको छ। हाम्रोमा तपाईँको कहीँ न कहीँ छ, हामी क्ल्यारिटी छैनौँ।
आहा,
अनि त्यस भएपछि पहिलो कुरा क्ल्यारिटी हुने हो भने फर्स्ट अफ अल तपाईँको ल्यान्ड फ्रेगमेन्टेसन रोक्नु पर्यो। सरकारको पोलिसी नै ल्यान्ड फ्रेगमेन्टेसनतिर गइरहेको छ।
गइरहेछ।
र त्यसले गर्दा अर्को कुरा तपाईँको चाहिँ हामीले चाहिँ एग्रिकल्चर ल्यान्डलाई जोगाउनु पर्यो र साथसाथमा चाहिँ घर कहाँ बनाउने हो त्यो कुरा चाहिँ भूकम्पीय हिसाबले पनि होला, अरू चाहिँ नेचुरल डिजास्टरको हिसाबले पनि सरकारले चाहिँ एलोकेट गरेर ल्यान्ड युटिलाइजेसन पोलिसी चाहिँ अति आवश्यक अहिले देखिएको छ। हामी अहिले तपाईँको ह्यापाजार्डली चाहिँ तपाईँको हामी एग्रिकल्चरलाई प्रायोरिटी गर्दैछौँ, तर त्यो
एकदमै प्रायोरिटी गर्छौँ, तर त्यस साथसाथमा चाहिँ ल्यान्डलाई चाहिँ हामी डिग्रेड पनि गरिरहेका छौँ।
हजुर अर्को कुरा चाहिँ तपाईँको ल्यान्ड युटिलाइजेसनलाई एकदमै इफेक्टिभ तरिकाले तपाईँको चाहिँ जस्तै 30% छ भने त्यसलाई युटिलाइजेसन गर्ने वातावरण तयारी गर्नु पर्यो।
एकदमै। सरले यसरी चाहिँ अब ल्यान्ड युटिलाइजेसनको कुराहरू गरिरहनु भएको छ होइन, कन्टेम्पोरेरी सिनेरियोमा नि is that possible भन्ने कुरा आउँछ। धेरै टाढा नजाउँ, काठमाडौँकै कुरा गरौँ न, काठमाडौँ र आउटस्कर्टको कुरा।
होइन, पोलिटिकल will power भयो र हामीसँग स्ट्रङ इन्स्टिट्युसन भयो भने र तपाईँको इथिकल बेसमा र फेयरनेस छ भने त त्यो सम्भव छँदैछ नि।
सातवटा प्रदेशको कुरा गर्दाखेरि त्यो चाहिँ बाहिरतिर चाहिँ सम्भव होला, किनभनेदेखि ल्यान्डहरू म्यासिभ बाँकी नै छ र खेर गइरहेको ल्यान्डहरू पनि छ होइन।
होइन, यसो छ तपाईँको के छ भन्दाखेरि तपाईँले चाहिँ नि जस्तै आफूले नगर्ने अनि त्यो सातवटा प्रदेशले गर्छ भन्ने परिकल्पना कसरी गर्नुहुन्छ? तपाईँको स्कुलिङ नै सेम छ त, अनि चेन्ज कसरी आउँछ भने क्या? तपाईँले हामी एउटै स्कुलमा छौँ तर अब बाँडेर गएर प्रदेशमा गएछौँ भने मेरो स्कुलिङै त्यही छ भने म किन गर्छु र भने क्या?
अब कसरी पोसिबिलिटी चाहिँ कसरी छ?
होइन, पोसिबिलिटी भने तपाईँको चाहिँ सम्भावना हामीसँग त इन्स्टिट्युसनहरू छ नि, एनपिसीहरू छ, सबै अरू इन्स्टिट्युसनहरू छ, त्यो इन्स्टिट्युसनले काम गर्नु पर्यो प्रभावकारी तरिकाले र त्यसपछि गएर हामी कहाँ जाने भन्ने कुरा चाहिँ मेन्टेन गर्नु पर्यो क्या। अरू केही नगरे पनि त तपाईँको चाहिँ मनसुन भरोसा त छोड्न लगाउनु पर्यो नि त।
छोड्नु भएन। एउटा कुरा तपाईँले चाहिँ अब यसरी हाम्रो एउटा भिजन चाहिँ हुनु पर्यो, कुन चाहिँ ट्र्याक हामी लिने त भनेर होइन, नेपालको समृद्धिको लागि लिनुपर्ने ट्र्याक चाहिँ के हो? कृषि क्रान्तिकै लागि भनौँ न।
हामी चाहिँ नि होइन, मिक्स एग्रिकल्चर सिस्टममा जानुपर्छ। हेर्नुहोस्, एउटा चाहिँ कमर्सियल र तपाईँको चाहिँ एउटा चाहिँ सस्टेनेबल अर्ग्यानिक फार्मिङ भन्नुहोस्, तपाईँको त्यो पाटोमा जानुपर्छ। र त्यसमा पनि तपाईँको इकोलोजिकल बेसमा, त्यो इकोलोजिकल बेस र तपाईँको टोपोग्राफीलाई इग्नोर गऱ्यौँ भने हामीले त्यो चिज चाहिँ गर्न सम्भव छैन। र अर्को कुरा त्यो सँगसँगै तपाईँको चाहिँ त्यसको लागि चाहिने इनपुट्सको प्लानिङ गर्नु जरुरी छ। हामीले अहिले तपाईँको ल्यान्डै भए पनि एग्रिकल्चर गर्न सक्ने अवस्था छैन। कारण किन भन्दाखेरि इनपुट्सको एसेसेसमा समस्या छ। तपाईँले यो होइन जस्तै लेबरकै कुरा भनौँ, स्किल लेबर छैन हामीसँग।
इनपुट्स भन्नाले
र अर्को कुरा तपाईँको फर्टिलाइजरको कुरा, तपाईँ चाहिँ जस्तै भनौँ न हाम्रो देशलाई चाहिँ जिडिपीमा करिब करिब कम भए पनि 31% चाहिँ एग्रिकल्चर सेक्टरले कन्ट्रिब्युट गर्छ।
गर्छ,
तर त्यो क्षेत्र, त्यो भएको क्षेत्रमा तपाईँको फर्टिलाइजर इन्डस्ट्री छ हाम्रोमा, सरकारले प्रयास गरेका छ।
कति गरेको छ भन्ने कुरा छ, प्रश्न लाग्छ।
हामीसँग चाहिँ स्टोरी टेलिङ चाहिँ तपाईँको धेरै छ, तर तपाईँले हेर्नुभयो भने पहिलादेखि प्रयास गर्दाखेरि हामी इम्पोर्ट बेसमै तपाईँको डिपेन्ड, त्यसले कसरी एसेस हुन्छ र त्यो सम्भव।
अर्को एउटा महत्त्वपूर्ण मुद्दा तपाईँले
अनि अर्को कुरा फाइनेन्सको कुरा म गर्न चाहन्छु। सरकारले 6% तपाईँको चाहिँ एग्रिकल्चर लोन भन्ने दिन्छ। हामीले चाहिँ तपाईँको त्यो चाहिँ सरकारले प्रमोट गर्ने, तपाईँले हेर्न जानुभयो भने बिना लाल पूर्जा तपाईँको चाहिँ त्यसले लोन पाउँदैन।
हो,
हेर्नुहोस्। अनि अर्को कुरा तपाईँले एसोसिएसन जुन इन्स्टिट्युसन बनाइरहेछ, सबै पोलिटिकल एग्री जुन चाहिँ किसानै छैन, त्यो किसान नभएका तपाईँको इन्स्टिट्युसन तपाईँले खडा गर्दै हुनुहुन्छ।
जस्तै राइस फार्मर तपाईँको एसोसिएसन, भेजिटेबल जस्तै रियल भयो भने पो त्यसले चाहिँ नि तपाईँ पोलिसी इनपुट्सहरू दिन्छ। हामी त्यो प्रोडक्सन साइडलाई भन्दा पनि पोलिटिकल साइडमा तपाईँलाई चाहिँ नि लिङ्कअप गरिरहेका छौँ।
पोलिटिकल साइडमा चाहिँ एकदमै
तपाईँले अहिले फुड सेक्युरिटीको हेर्नुभयो भने प्रत्येक पार्टीमा तपाईँको चाहिँ कमिटीहरू छ, तर त्यो कमिटीमा को बस्छन् तपाईँ हेर्नुहोस्।
र उनीहरूले कति गर्छन् भन्ने चाहिँ त्यसमा क्वेसन मार्क छ। अघि सरले चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, यो चाहिँ अहिले हामी एजुकेसनको कुराहरू गरिरहेका छौँ होइन, र त्यही कुराले गर्दाखेरि पनि कता कता हामी चाहिँ पछि परिरहेका छौँ भन्ने कुरा, त्यो चाहिँ कसरी हामीले सल्भ कसरी गर्नु, किनभने एजुकेसन is the best होइन, र त्यही कारणले गर्दा चाहिँ हामीहरूले चाहिँ लेबर पनि पाइरहेका छैनौँ, एउटा समस्या।
त्यसले गर्दा होइन,
अब त्यसलाई चाहिँ बिचको बाटो भनिन्छ नि होइन, विन विन चाहिँ हामी कसरी जानुपर्छ, कस्तो किसिमको चाहिँ पोलिसीहरू एडप्ट गर्न सकियो भनेदेखि अटेन्ड गर्न सकिन्छ त गोल।
सरकार हामीले एग्रिकल्चर सेक्टरको जुन प्रोडक्टिभिटी छ र त्यो इन्सेन्टिभ चाहिँ तपाईँको बढाउन सक्ने वातावरण छ नि, प्रोडक्टिभिटी बढ्नासाथै इन्सेन्टिभ बढिहाल्छ। पैसा तपाईँको जस्तै मैले तपाईँको सर्भिस होल्डिङ गरेर 10,000 रुपियाँ कमाउँछु, तर तपाईँको म एग्रिकल्चर गरेर तपाईँको महिनामा 1 लाख रुपियाँ कमाउँछु भने I will join, I will transfer, I will leave the job नि, तपाईँको त्यो हिसाबले गएको हुन्छ। जस्तै लाइभ स्टकको केसमा अहिले पोखराको केसमा एकजना गुरुङ जुन छन् त रिमिटेन्स तपाईँको फरेन कन्ट्रीबाट फर्केका छन्, उसँग 2000वटा पिग रहेछ। हेर्नुहोस्, that is the successful story नि। त्यो तपाईँको सम्भावना हुन्छ। तर मेजर कुरा उसले तपाईँको जानेर आयो, यहाँ तपाईँको जान्ने मौका भएको भए र मार्केट पनि लिङ्केज र एसेसेबिलिटी र अरू सायद चाहिँ इनपुट्सहरू जस्तै फाइनेन्सका कुरा भए, तपाईँको उसको चाहिँ साइन्टिफिक नलेजका कुरा भए, इन्फर्मेसनका कुरा भए र अर्को चाहिँ आवश्यक जुन इनपुट्सहरू पनि एभाइलेबल भइदियो भने मात्रै त्यो सम्भव हुन्छ, नत्र तपाईँको सम्भावना त्यसको हजुर।
र त्यसको लागि चाहिँ अब चाहिँ we have to plan होइन त, किनभने अब अघि पनि हामीले भन्यौँ सुरुवातमै मुलुकले चाहिँ एउटा नयाँ ट्र्याक लिँदाखेरि अब चाहिँ it's a high time to plan for further होइन त।
अनि अर्को कुरा तपाईँको जस्तै अहिले तपाईँले चाहिँ प्रायोरिटीकै कुरा गर्नुभयो नि, तपाईँ बजेट चाहिँ भर्खर गएको बजेटलाई तपाईँ हेर्नुहोस् न कति पर्सेन्ट उसले एलोकेट गरेको छ भन्दाखेरि करिब करिब तपाईँको चाहिँ 4, 6, 7 एप्रोक्सिमेटली 7% तपाईँको एग्रिकल्चरलाई एलोकेट गरेको छ।
एकदमै
त्यसले के गर्छ भन्नुहोस् न, के डेभलपमेन्ट गर्न खोज्या हो र? तपाईँ इन्डस्ट्रियल सेक्टरमा हेर्नुहोस् त, तपाईँको इन्डस्ट्रियल सेक्टरमा होइन बजेट छैन भन्न खोज्या होइन, मैले त्यो भन्न खोजे होइन।
हुन त अब पुरानै कुरालाई नै राखेर चाहिँ यो बजेट ल्याइयो भनेर चाहिँ भनिया छ होइन, बजेट छैन भन्दाखेरि पनि हा
भोकलले तपाईँले चाहिँ नि लेख्नु भएको छ म यो डेभलप गर्छु, यो डेभलप गर्छु तपाईँको, तर सेकेन्ड चरणमा तपाईँको आउँदाखेरि तपाईँको कमिटमेन्ट ट्रान्सफर गर्ने कुरामा बजेट एलोकेसन गर्दाखेरि पैसा छैन। हेर्नुहोस्, तपाईँले अर्को कुरा म यसमा जोड्न चाहन्छु, प्याक्टको प्रोग्राम तपाईँको सरकारले सञ्चालन गरेको थियो, तर प्याक्टको पैसा कसलाई गयो भन्ने कुरा तपाईँहरूले खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ। नन फार्मर्सलाई तपाईँको चाहिँ त्यो गर्दै गएको छ र जुन प्रोजेक्ट तपाईँको करिब करिब क्लोज डाउन भयो करप्सनको के के आएर, भन्न खोज्या हामीले एलोकेसन गरेका पैसाहरू कतिको इफेक्टिभनेस भयो र प्रोडक्टिभ भयो भन्ने कुरा त हाम्रो डाटाले देखाइराखेको छैन क्या।
गइरहेको छन्। अन्त्यमा गएर चाहिँ हामीले आउनुपर्ने कुरा भनेको चाहिँ भिजन प्लस कन्क्लुजनमा जाँदाखेरि चाहिँ अब चाहिँ कसरी के भइरहेको छ भन्ने चाहिँ अलिकति त्यो भिजनमा चाहिँ उनीहरूले चाहिँ कङ्क्रिट रूपमा चाहिँ काम गर्नु पर्यो।
कन्क्रिट रूपमा काम गर्नु पर्यो र जसले गर्दाखेरि तपाईँको अहिले हाम्रो चाहिँ सरकारको चाहिँ डिस्कस या चाहिँ तपाईँको मेजर कन्सर्न के भएको छ भन्दाखेरि पिजेन्ट जो मान्छे फार्मर छ त्यसलाई ल्यान्ड दिएपछि नेपालको एग्रिकल्चरमा क्रान्ति हुन्छ भन्ने कुराहरू गरेको छ।
हुन्छ भने त्यो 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 गलत हो।
त्यो चाहिँ नि होइन, त्यो तपाईँले चाहिँ नि राइट्समा गएपछि त मैले 4 आना जग्गा पाउँछु भने म 4 आनामा किन काम गर्छु, म बेच्छु नि, गर्दै गर्दैन, त्यो त ह्युमन नेचर भयो नि त।
आहा एकदमै हा हा हा
भन्न खोजे हामीले जस्तै श्रीलङ्काको केस गर्ने हो भने त्यहाँ तपाईँले एग्रिकल्चरमा प्रपर्टी राइट छैन। हेर्नुहोस्, प्रपर्टी राइट छैन, उसले दाजुभाइको अंश छ भने उनीहरूले कम्पनी खोल्नुपर्छ, उनीहरूले आउटपुटलाई डिभाइड गर्ने हो। भन्न खोजे तपाईँले चाहिँ नि प्रोडक्सनलाई चाहिँ फोकस, खोइ त तपाईँको प्रोडक्सनलाई फोकस, त्यसले गर्दा
फोकस गर्नुपर्ने हाम्रो चाहिँ छैन। हुन्छ सर, यो एकदमै एकदमै हजुर एकदमै छोटो समयमा चाहिँ हामीले कुराकानी गर्नुपर्ने भयो, धेरै कुराहरू छुटे पनि होलान् होइन, हामीहरू गर्नेछौँ आउने फेरि पनि अरू एपिसोडहरूमा यसरी नै कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो भिजन दिइदिनु भयो। सायद तपाईँको भिजनलाई लिएर अब चाहिँ पोलिसी मेकरहरूले चाहिँ केही नक गर्छ कि उनीहरूलाई पनि भन्ने आशा चाहिँ हामी डेफिनेटली गर्छौँ sir. Thank you so much.
धन्यवाद।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।